दर्शकबिन, यति बेला हामी अघोरी बाबाको घरमा जाँदैछौँ, उहाँ बस्ने ठाउँतिर जाँदैछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु,
के गर्दै हुनुहुन्छ त?
यसै सफा सुग्घर गर्दैछु, के गर्नु। 40 लाख 50 लाखसम्म पनि हुन्छ।
हो त नि,
पशुपतिनाथको पूजा सामान्य हामी एजुकेटेड मान्छेहरूलाई मात्रै थाहा हुन्छ, बाबाहरूलाई। अब अरू बाबालाई त के थाहा हुन्छ, क्या गाँजा बाबा भन्छ, एउटाले आ दिन्छ, 10 रुपियाँ गाँजा 20 रुपियाँ गाँजा बेच्छ। त्योहरूलाई के छ त, नाम मात्रै पशुपति भनेको छ, पशुपतिको मुख्य नामै थाहा छैन मान्छेलाई।
हो त नि,
किन यत्रो यत्रो लान्छ, यत्रो सहयोग गर्छ, यो कारण के हो भने नि त्यहाँ कुनै भित्री गुप्तचरबाट यस्तो पनि हुँदो रहेछ कि त्यो एउटा किला त्यहाँ लगेर छुवाइदियो भने त्यो सुन बनिहाल्ने। यो कुरा रियल हो।
हुनुहुन्छ होइन?
ब्राह्मण लोक होला जस्तो लाग्छ मलाई आफूलाई, यो धर्म कर्म गरे अनुसार चाहिँ, नत्र त भगवान्ले मलाई यतातिर डोर्याउँदै नै थियो होला।
अनि
आइरहेछन् मस्तीले त्यहाँ। अनि यो बागमती खोला हो, हिजो त बेसमारी बाढी आएर आज धमिलो आएको। यो पशुपति विकास कोषले अनि चाहिँ साधुहरूको लागि जस्तै जब एक मन दाउराले रातभरि कसरी बिताउने होइन, त्यस्तो त्यस्तो प्रब्लमहरू भित्री भित्री छ।
हो त नि,
तर अब साधुहरू सन्तोष भएको भएर यो कुरामा हल्ला नगरेको के।
होला।
यहाँ वाङ्गमा सुत्थेँ, अनि यो घाट पनि निकै डर लाग्दो थियो पहिला, अहिले मात्रै अलिकति यो बनियोहरू भएर यो बत्ती सत्ती राखेको छ।
ए हजुर,
अब बस्ती पनि अलि बढ्या भएर त्यति चाहिँ मलाई फिलिङ चाहिँ छैन के पनि।
यहाँ मसान घाट पनि हो त्यो?
हजुर, मसान घाट उ त्यो हो, चिता त्यहाँ जलाउने ठाउँ हो त्यो जस्ताको हो, त्यहाँ ल्याएर जलाउँछन्, मान्छेको दाह संस्कार हुन्छ अनि स्नान गर्छन् मलामीहरू त्यहाँ।
हजुर,
43 वर्षको थिएँ
43 वर्षको।
हजुर। अनि त्यति बेला त त्यो थिएन, त्यो अर्कोहरू थिएन, यो पछि राखेका हुन् नि। अनि तपाईँको यो यस्तो हिउँको बाटो हिँड्नुपर्छ, यो सबै यो ताप्लेजुङै हो हजुर।
कुन ठाउँ यो? ताप्लेजुङ। हजुर।
यो पाथीभरा यिनीहरू सबै यति पाथीभराको भयो होइन। अन्धकार जस्तो अलिकति फोटो छ, यो हड्डीहरू हो। यो मान्छे त्यहाँ धेरै मुक्तिनाथबाट 10 दिनको यात्रामा कोही मान्छेहरू मऱ्यो भने रेस्क्यु गर्न नसक्ने ठाउँ हो कि त्यहाँ।
ए हजुर
अनि त्यतिकै ती समाधि त्यहीँ हुन्छ, अनि बालुवाले उडाउँछ, अनि त्यो हड्डीहरू निक्लिन्छ, यस्तै हड्डीहरू।
हजुर।
Umang TV, a bunch of entertainment.
दर्शक पनि यति बेला हामी अघोरी बाबाको घरमा जाँदैछौँ, उहाँ बस्ने ठाउँतिर जाँदैछौँ। यसो जङ्गल जस्तो देखिन्छ, तर यो साइडतिर अलिकति जङ्गल जस्तै रहेछ देखिँदा पनि, तर योभन्दा माथिपट्टि चाहिँ फेरि बजार छ, सुन्दरी जलबाट नजिकै पर्छ यो ठाउँ चाहिँ। गोसाइकुण्ड जाने बाटो नजिकै छ यति बेला हामी। यो चाहिँ अघोरी बाबा बस्ने ठाउँ हो, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। हामी यति बेला उहाँलाई भेट्नको लागि जाँदैछौँ। यहाँनिर त पुरा उरो छ त दाइ। यहाँनिर यो के हो, खोला हो? बागमती खोला। बागमती खोलाको किनारमा चाहिँ उहाँ बस्नुहुन्छ। बाबाजी के गर्दै हुनुहुन्छ हेर्दै छौँ हामी है त। बाबाजी नमस्कार। बाबाजी नमस्कार। हजुर नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छु,
के गर्दै हुनुहुन्छ त?
यसै सफा सुग्घर गर्दैछु, के गर्नु।
बिजी हुनुहुन्छ आजभोलि त धेरै मिडियाको मान्छेहरू आउँछन् है,
मिडियाहरूले हैरानै, अब खै नगरौँ भने पनि इन्टरभ्यू नदिउँ भने नि भएन, आउँछन्।
कति टाढा टाढाबाट आउँछन् है।
अनि भाइहरूलाई अब कहाँ फर्काउनु पनि भएन, कत्रो आपत।
तपाईँ त एकदम अहिले त एकदमै धेरै भाइरल हुनुभएको छ है।
हजुर
तपाईँको कुरा मान्छेले सुन्दाखेरि पनि एकदमै कति राम्रो कुरा गर्ने बाबा रहेछन् भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ।
हजुर।
त्यसैले हामी पनि आएको। के के गर्दै हुनुहुन्थ्यो भन्नुहोस् न त हामीलाई।
ए म त अब यसै बसिरहन्छु म, आउनुहोस् भित्र बस्नुहोस्।
ए हजुरको बस्ने ठाउँ यही हो?
हो बस्नुहोस्, अब के गर्ने, म त भगवान्लाई यसो बत्ती बाल्छु, बसिरहन्छु होइन आफ्नो काम।
यो त नजिकै बागमती नदी पनि हो है, पवित्र तीर्थस्थल हो यो एकदम।
हजुर पवित्र हजुर, यो तीर्थस्थलै पवित्र स्थल, नामै बागमती गङ्गा बहती है, सकल पापको दूर किया भनेको छ।
हजुर
अनि यसमा चाहिँ त्यही हो, अब भगवान् अब सबै 33 कोटी देवी देवताहरू चाहिँ यहाँ हुन्छन्।
हजुर।
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ उयो गर्नुपर्ने, फोन आएछ ऊ फेरि। ए हस् हस्,
बाबाजी आजभोलि धेरै बिजी हुनुहुन्छ हो?
बिजी त के नै
होइन, मलाई धेरै फोनहरू आउँछ हजुरको।
फोन त हँदै आउने भयो, अब भाइरल भएपछि त अब आइगयो नि।
अघि भर्खरै कसले फोन गर्नुभएको थियो नि?
ताप्लेजुङबाट हजुर, उहाँले के भन्नुभएको छ भने मैले धेरै हजुरको यो सुनेर मलाई धेरै एकदम इन्ट्रेस्टिङ लाग्यो, हजुरले केही गर्नु हुँदो रहेछ, त्यही आशाले मैले फोन गरेको छु।
के भन्नुभयो उहाँले?
अब भोलि चाहिँ मैले 18 महिनाको लागि म यहाँ काममा आएको छु होइन।
हजुर।
अब हजुरको कुरा धेरै धेरै चित्त बुझिएको छ बाबाजी, म हजुरलाई जसरी नै भेट्न आउँछु, म अलिक बिजी छु भनेर भन्थेँ।
ए हजुर। ए
अब भित्रभित्र प्रब्लम त बताइहाल्छन् नि।
हो त नि। अनि कति भयो त बाबाजी यहाँ बस्न थालेको नि?
म त तपाईँको लगभग 25 वर्ष भयो सुन्दरी जलमा बसेको।
पहिला घर चाहिँ हजुर कता?
मेरो घर त अब घर हुँदैन, बाबाजीको जन्मेको ठाउँ हुन्छ।
बाबाजीको।
अब त्यही कोठामा जन्मियो, मोरु गणेशस्थानतिर भन्छ, काठमाडौँमा पर्छ, सहरमा पर्छ।
ए हजुर ब्राह्मण लोककै मान्छे हुनुहुन्छ होइन?
ब्राह्मण लोक होला जस्तो लाग्छ मलाई आफूलाई, यो धर्म कर्म गरे अनुसार चाहिँ, नत्र त भगवान्ले मलाई यतातिर त डोर्याउँदै नै थियो होला।
अनि हजुर
सबैलाई डोर्याउनु पर्ने, मलाई चाहिँ मात्रै किन डोर्याएर होला, म दङ पर्छु बा।
हो नि, हेर्दा पनि त्यस्तो लाग्छ कि मैले पनि झ्याप्प हेर्दाखेरि पनि त्यस्तो लाग्यो मलाई, त्यही भएर सोधेको।
हजुर हजुर, ब्राह्मण कुलकै पर्छु जस्तो लाग्यो,
अनि जो भए पनि ब्राह्मण भए पनि जो भए पनि जोगी, त्यस पछाडि भक्तहरू, बाबाहरू सबै बाबा नै हो फेरि है।
बाबा नै हो। हजुर,
सबैको आस्था लिएर हिँड्नु पऱ्यो मनमा होइन, विश्वास हुनु पऱ्यो, स्वच्छता हुनु पऱ्यो।
स्वच्छ एकदम सत्य आस्था लिएर हिँड्नु पर्यो, त्यो व्यक्ति मात्रै त्यो ठाउँमा पुग्न सक्छ, होइन भने अब धेरै झुटा छन् अहिले, गाह्रो छ यो कुराहरू के, धेरै धेरै गाह्रो छ। अब अहिले म साधु छु भनेर मैले झुटा कर्म गर्दै हिँडेँ भने मेरो कुनै अस्तित्व रहँदैन। जब अब म साधु भएर मैले आफ्नो जीवनयापन गर्ने, अब कस्तो हुन्छ, भक्तजनहरूले सहयोग गरेर म बाँच्ने हो होइन।
हो।
कुनै भक्तजनले दयाले गरेर ल बाबाजी हजुर पनि खानुपर्छ, खानुहोस्, हजुरले प्रब्लम हाम्रो सल्भ गरिदिइरहनु भएको छ, हामी बिरामी भएको बेलामा आउँछौँ, टाढा टाढाबाट आउँछन् कि मान्छे, धेरै टाढा टाढाबाट आउँछन्, अब पाल्पा तानसेनबाट पनि आउँछन्। त्यही भएर नि अब यो रुम ठुलो छ, आउँछन्, अब उनीहरू फर्किनु पाएन भने यहीँ बस्छन्, भात पकाउँछन्, खान्छन्, रमाइलो गर्छन्, सबै दाजुभाइ दिदीबहिनी छोराछोरी त हो नि मेरो।
ए
अब म 58 वर्ष भइसक्यो, नाति हुने बेलामा।
तर बाबा 58 वर्ष लाग्दैन मलाई।
हजुर, म अलि त्यो नेचरमा बाँचेको भएर क्या, धेरै चान्स पाउँदैन नि अरूले नेचरमा बाँच्न।
हो शिवजीको भक्त हुनुहुन्छ बाबाहरू त है, शिवजीको भक्त।
शिवजी मेन शिवजी त हो नि उहाँको।
यो हाम्रो पशुपतिमा हुन्छ नि तपाईँको महाशिवरात्रिमा, तपाईँ त पुग्नु नै हुन्छ।
हजुर, म त जहिले पनि पुगिरहेको।
कस्तो अहिलेको शिवरात्रि कस्तो भयो भन्नुहोस् न?
यसपालिको शिवरात्रिमा चाहिँ यो डोनरहरू जुन हुन्छ हामीलाई दिनुपर्ने बस भाडाहरू जाने जोगीहरूलाई दिने, यसमा चाहिँ धेरै कमी गरिदिएछ क्या यो पशुपति विकास कोषले। अनि चाहिँ साधुहरूको लागि जस्तै जब एक मन दाउराले रातभरि कसरी बिताउने होइन, त्यस्तो त्यस्तो प्रब्लमहरू भित्री भित्री छ।
हो त नि,
तर अब साधुहरू सन्तोष भएको भएर यो कुरामा हल्ला नगरेको के, नत्र त अब हाम्रो जति पनि अब तपाईँको डोनर आउँछ हामीलाई दिनुपर्ने, अब पशुपति विकास कोषको अध्यक्षहरू हुन्छन् यिनीहरूले चाहिँ अब त्यही हो, अब भ्रष्टाचार त्यस्तै छ, भ्रष्टाचार अति अति भ्रष्टाचार।
हल्ला नगरेको। ए भ्रष्टाचार हुन्छ होइन कि त्यहाँ त धेरै पैसाको चलखेल हुन्छ हो?
तपाईँको लगभग एक महिनामा 40 लाख 50 लाखसम्म पनि हुन्छ पशुपतिनाथको पूजा सामान्यमा।
हो त,
र त्यहाँमाथि अब म एउटा धनी वर्ग परेँ हो, धनी वर्ग परेपछि मैले त पशुपतिनाथको लागि त्यहाँको अब विभिन्न भट्टहरूको लागि सहयोगको लागि होइन, अब मैले 1 करोड पनि दिन सक्छु, त्यो कुनै हिसाब हुँदैन त्यसमा।
हजुर।
त्यो अब धेरै दिएको चाहिँ ग्याप गरिदिन्छ कि उनीहरूले। त्यसै पशुपति विकास कोषको अध्यक्ष कोही बन्छ भन्नुहोस् न, कोही त्यसै मन्त्री बन्छ, कोही त्यसै चाहिँ वडा अध्यक्ष बन्छ, हावामा बौला हो र किन मरिमरि लड्छ त भने त्यहाँ लुकेको पैसा हुन्छ, अनि त्यो पैसाको लागि भ्रष्टाचार गर्नको लागि
हो नि, हजुर। फेरि हो त नि, नेपालमा विशेष गरी भ्रष्टाचार धेरै भएको कारणले गर्दाखेरि जो मुख्य पदमा बस्नु भएको हुन्छ नि उहाँलाई त्यसरी भनियो पनि, तर खासमा उहाँलाई त्यो काम गर्न पठाइएको होइन, कामै गर्न पठाइएको, भ्रष्टाचार गर्न पठाएको त होइन त्यहाँ।
होइन। उनले चाहिँ उनलाई के भने पशुपति क्षेत्रभित्र कुनै पनि क्षेत्रभित्र पशुपतिको एरिया, त्यो एरियामा उसले सिँगार पटार गर्ने, यात्रीहरू आउने टाढा टाढा इन्डियादेखि कहाँ कहाँदेखि नेपालको अधिकांश भित्री कुनादेखि आउँछन् पशुपतिनाथको दर्शन गर्न हो। त्यहाँ आउने गेस्टहरूलाई सुत्ने व्यवस्थाहरू होइन, जस्तो वेटिङ प्लेसहरू, टोयलेटहरू होइन, यिनीहरू बनाउनु पर्यो के।
हजुर।
अब यो एउटा टोयलेट बनाएको छ, त्यहाँ पनि ट्याक्स लिएर छुट्टी छ हो। अब त्यहाँ माथि कस्तो छ भनेदेखि अब एक त साधु सन्यासीले नि गाँजा धेरै बेच्ने गरे त्यहाँ, खालि गाँजाको विषयमा आउने, त्यहाँमाथि पनि त्यहाँ कानुन लाग्ने पनि त्यहीसँग लाग्ने, ऊ कानुनवाला नै गाँजा तान्ने के। अब यो फोटो त मैले खिचेर धेरै राखेको छु, किनारका फ्ल्यास गरिदिउँ होइन। तर अब त्यहाँ अब जङ्की भन्छ दुनियाँ, ट्यापे स्यापे सबै त्यहीँ हुने के तपाईँको। अनि त्यसलाई चाहिँ अब खोइ अब पशुपति विकास कोषले अहिलेसम्म केही सुधार त देखेकै छैन हो।
हजुर
अब सानोतिनो जोगी भन्छन्, यो भन्छन्, उनीहरूको बस्ने प्लेसहरूलाई पनि जस्तो सूर्यमण्डली हेर्नुहोस् घाँस उम्रिएर त्यस्तो छ, अस्ति नै पत्रिकामा पनि दिएको थियो होइन। अब यस्तो नहेर्ने के तपाईँको, खालि आयो ड्युटी गर्यो, यहाँ गर्यो वहाँ गर्यो, कतिवटा लास आयो, कसले डोनेसन दियो, कसले के गर्यो, बस त्यो नाम लेख्यो, गाँठसाँठ लियो आफ्नोबाट। त बाहिरको मान्छेलाई त थाहै हुँदैन त्यो होइन, बाहिरको मान्छेलाई कहाँ थाहा हुन्छ त्यो त।
हो त नि,
अब मेन मेन अलिकति हामी एजुकेटेड मान्छेहरूलाई मात्रै थाहा हुन्छ, बाबाहरूलाई। अब अरू बाबालाई त के थाहा हुन्छ, क्या गाँजा आए बाबा भन्छ एउटाले, आ दिन्छ, 10 रुपियाँ गाँजा 20 रुपियाँ गाँजा बेच्छ, ऊ त्योहरूलाई के छ त नाम मात्रै पशुपति भनेको छ। पशुपतिको मुख्य नामै थाहा छैन मान्छेलाई।
हो त नि। अनि
मुख्य नाम भनेको पशुपतिको रुद्रगारेश्वर माथि छ बासुकीनाथ क्षेत्रबाट। खास पशुपतिको नाम भनेको पारसनाथ हो।
मेरो नाम पनि पारस हो।
ए त्यो पारसनाथ किन भनेको भने अब किंवदन्ती अनुसार त्यहाँ यस्तो पनि छ, तपाईँले पूजा थालीमा लिएर गएर एउटा किला हालेर जाने, ठुल्ठुला माडाले यो पनि गर्छन् रे भन्ने मैले सुने आएँ, फेरि मैले देखा त होइन।
हजुर।
त्यही भएर पूजा किन यत्रो यत्रो लान्छ, यत्रो सहयोग गर्छ, यो कारण के हो भने नि त्यहाँ कुनै भित्री गुप्तचरबाट यस्तो पनि हुँदो रहेछ कि त्यो एउटा किला त्यहाँ लगेर छुवाइदियो भने त्यो सुन बनिहाल्ने। यो कुरा रियल हो, त्यस कारणले उनको नाम पारसनाथ भएको।
ए यो त अचम्मको कुरा सुनाउनु भयो बाबाले।
यो अनौठो कुरा छ, यो साधुहरूलाई मात्रै, मेन मेन साधुहरूलाई थाहा हुन्छ। यो फोन पनि होस् नउठाउँ अनि भन्नुहोस्।
हजुर। अब बाबाजीको जीवनशैली कसरी बित्छ त्यो अलिकति हामीलाई देखाइदिनुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ, पूजा पक्कै गर्नुहुन्छ होला है, अनि कहाँ कहाँ बस्नुहुन्छ, अब आफ्नो जीवनशैलीलाई बत्याउनको लागि कहाँ कहाँ जानुहुन्छ, यसो हामीलाई सरसर्ती देखाइदिनुहोस्। यो बाहिरको बारेमा हुन्छ नि, यतापट्टि कति राम्रो पशुपति, जुन के अरे पशुपति पुग्ने नदी बागमती नदी बगिरहेको रहेछ।
यही हो। अब म आफ्नो बिहान उठेपछि 4 बजे आफ्नो पूजाआजा गर्छु, एकचोटि खल्लो नुहाउँछु, त्यसपछि अब मेरो तपाईँको पूजाआजा हुन्छ एकछिन।
नुहाउनको लागि कहाँ जानुहुन्छ?
यहीँ धारा छ मेरो, राम्रै छ, केही छैन, बन्दोबस्त छ मलाई।
धारा देखाइदिनु एकचोटि हामीलाई, देखाउनु पऱ्यो एकचोटि।
हुन्छ।
बाबाले नुहाउने धारा कस्तो छ त भनेर धेरैको जिज्ञासा पनि छ कि यति बेला।
ए हो,
एकचोटि हाम्रो दर्शकहरूलाई चाहिँ हजुरले जुन स्नान गर्ने,
ए हजुर, यहाँ तालचा मारेर जानुपर्छ, फेरि मान्छेहरू आइरहन्छन्।
ए यताबाट देखाउँदै पनि हुन्छ।
हजुर यहाँ छ ऊ धारा, भाइले धारामा नुहाइरहेछन्, ऊ त्यो भाइहरू पनि छ, ऊ धारामा नुहाइरहेछन् मस्तीले त्यहाँ। अनि यो बागमती खोला हो, हिजो त बेसमारी बाढी आएर आज धमिलो आएको छ अलि।
हो, नत्र यहाँ स्वच्छ देखिन्छ होला।
हजुर कुनै अरू बेलामा चाहिँ म त्यहाँ ध्यान गर्छु कहिलेकाहीँ होइन, गएर अब आफ्नो आफ्नो बारको हुन्छ, आफ्नो जे बार परेको छ त्यो बार कुन चाहिँ दिन बार पर्छ
हजुर। ऊ त्यो उसमा पिपलको बुटो मुनि,
बोटमुनि त्यहाँ यसो चकटी ओछ्याउँछु अनि आफ्नो एकछिन ध्यान जप के गर्नुपर्छ गर्छु। अनि अब दिनचर्या यस्तै हो, त्यहाँ एकछिन जान्छु, चिया खान्छु, अब बाबाजी भन्छ होइन, ठिक छ भन्छु, यस्तै हो, यस्तै चलिरहेछ भनौँ न,
ऊ त्यहाँनिर। हो नि, यहाँ विगत धेरै वर्षदेखि यो काम चलिरहेछ।
चलिरहेछ। हजुर
यो जुन तपाईँलाई बस्नको लागि यो चाहिँ मतलब पहिले बनेको थियो कि पछि बनाउनु भयो?
यो बनेको होइन, यो पल म यहाँ वाङ्गमा सुत्थेँ, अनि यो घाट पनि निकै डर लाग्दो थियो पहिला, अहिले मात्रै अलिकति यो बनियोहरू भएर यो बत्ती सत्ती राखेको छ।
ए हजुर।
अब बस्ती पनि अलि बढ्या भएर त्यति चाहिँ मलाई फिलिङ चाहिँ छैन केही पनि, पहिला पनि फिलिङ त हुँदैन थियो।
हजुर।
तर अब तल वाङ्गामा सुत्दाखेरि धेरै पानी पर्ने यताउति हुने, अब धेरै वर्ष बसे यो बाबा कहीँ नजाने रहेछ, जहाँ गए पनि यहीँ घुमेर यहीँ तीर्थ गर्न आउने रहेछ यो बाबा तपस्या, ल बाबाजीलाई एउटा यो बनाइदियो भनेर यहाँको एकदम दयालु साउजी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आफ्नो लगानीबाट, आफ्नो एकमात्र लगानीबाट उहाँले यो बनाइदिनु भयो मलाई।
अनि एउटा कुरा गर्नुभयो, यहाँ मसान घाट पनि हो त्यो?
हजुर मसान घाट उ त्यो हो, चिता त्यहाँ जलाउने ठाउँ हो त्यो जस्ताको हो, त्यहाँ ल्याएर जलाउँछन्, मान्छेको दाह संस्कार हुन्छ अनि स्नान गर्छन् मलामीहरू त्यहाँ।
हजुर।
ए अँ,
अनि फर्केर जान्छन्। यस्तै छ हजुर। अब
भनेपछि बाबालाई डर लाग्दैन भनेर सोध्ने कुरै भएन, किन नलागेको भए त बस्नुहुन्थेन होला यहाँ, होइन?
यत्रो वर्ष न त डर लाग्यो भए भागिहाल्छु नि म, फरार दिनु परेन मसान घाटमा हो बाबाजी डर लाग्दैन तपाईँलाई भनेर अल पिपलले मलाई सोध्थे कि पहिला पनि, अझै पनि सोध्दैछन् कि नौलो नौलो पिपलहरूले। अब पुरानोले त के बाबाजी अब सबै कुरा रहेछ, के को डर हुन्थ्यो र बाबाजीलाई, हामीलाई पो डर हुन्छ भनेर भन्छन्। अब मेरो तन्त्र यन्त्र मन्त्र सबै छ। अब बेला बेलामा साँपहरू ठुल्ठुलो हिँडिरहन्छन् यतातिर, मेरो सेना मेनाहरू छन्, अनि मान्छेहरू कहिलेकाहीँ तर्सेरै भाग्छन्।
हजुर।
अब रैथानेहरू छन् कि यहाँ धेरै।
हजुर।
अहिले भर्खर एउटा गयो, तपाईँ एकछिन ढिला आउनुभयो, यत्रो मोटो थियो, सलल्ल गयो, मैले फोटो खिच्न लाग्यो, भाग्यो त्यो, हाँस्दै हाँसी म एकछिन।
ए
यो दुई चारजना चाहिँ सेना मेना, अर्को उयो जगको भित्र बस्छन् होइन, अनि यिनीहरू घुमिरहन्छन् यतातिर।
ए हजुर।
अब तपाईँको आज अहिले भर्खर आउनुभयो भए त्यहाँ देखिन्थ्यो, यति लामो बसिरहेको थियो।
हामी त भाग्थ्यौँ होला बाबाजी, हजुर जस्तो
अब त्यो त यस्तो हुन्छ हजुर, ऊ पनि मान्छे बस्ने ठाउँमा खुट्टा लेख्ने ठाउँमा बस्दैन नि, त्यस कारणले उसले केही गर्दैन।
बस्दैन।
एउटा को बाबाजीलाई पनि दर्शन गर, उसको पनि इच्छा हुन्छ नि त। ऊ अघि मेरै ढोकातिर फर्केर बसिरहेको थियो कि, अनि मैले यसो हेरेँ, है के गरिरहेको भन्यो भने घाम तापिरह होला त्यो। अनि मैले तेरो फोटो खिच्नु है मोबाइलमा भनेर यसो खिच्न गएको त भाग्यो भने फुतुतुत्त भाग्यो।
हो त नि।
त्यस्तै छ।
ल बाबा, एकछिनभित्र बसेर कुराकानी गरौँ है। जुन यो फोटो छ नि तपाईँको भित्तामा, यो फोटो त हजुरको पुरानो पुरानो फोटोहरू पनि रहेछ है।
हजुर, यो जस्तो यहाँ पाथी भराको छ यो होइन, यो पाथी भरा हो, उहाँ पनि पाथी भरामा हो। यहाँ पाथी भरा दुईवटा पाथी देखेको छ यहाँ, यहाँ पाथी भरा ताप्लेजुङको हो यो।
हजुर
अब यो हिउँ नै हिउँ परेको छ, यो मेटलको बनाएको हो। मेन पाथी भरा यहाँ कुनामा छ, यो लट्ठीले देखाइरहेको छु।
हजुर।
अनि अब यस्तो हिउँमा चाहिँ म चप्पल लाएर अब उहाँ माता कहाँ पुगेको थिएँ।
कति वर्ष हुनुहुन्थ्यो यसमा चाहिँ?
यसमा म लगभग 43 वर्षको थिएँ
43 वर्षको।
हजुर। अनि त्यति बेला त त्यो थिएन, त्यो अर्कोहरू थिएन, यो पछि राखेका हुन् नि। अनि तपाईँको यो यस्तो हिउँको बाटो हिँड्नुपर्छ, यो सबै यो ताप्लेजुङै हो हजुर।
कुन ठाउँ यो? ताप्लेजुङ। हजुर
यो पाथी भरा यिनीहरू सबै यति पाथी भराको भयो होइन।
हजुर हजुर।
अब यो चाहिँ तपाईँको पनौतीको भयो, यो डेडलक हो कुहिरे, अब अर्काको डेडलक थप्दै बनाउँदै यो मेरो फ्रेन्ड बन्न आएको थियो। अहिले काभ्रेमा ऊ चाहिँ तपाईँको अर्ग्यानिक खेती गरेर बसेको छ, उहाँ हो।
ए ए उहाँ चाहिँ उहीँ हो है? उहाँ नै हो।
अनि यो चाहिँ मेरो अब रुसी खोलाकोमा यो ढुङ्गामाथि ध्यानको बेलामा यसले खिचिदिएको थियो। यो चाहिँ मेरो फ्रेन्ड्सहरू मलाई भेट्न आउँदाखेरि यो काभ्रेको मन्दिर हो, जुन 12 वर्षे मेला लाग्छ यहाँ। अनि यो मान्छे चाहिँ यही हो होइन, अहिले नेपालमा बस्नुहुन्छ उहाँ।
ए हजुर, नेपाल बस्नुहुन्छ अहिले? नेपालमै? हजुर।
अनि यो एउटा चाहिँ जर्मन्सको हो, मेरो साथी नमबुद्ध घुमाउन लगेको थिएँ त्यतिखेर
कसरी हुनुभयो, कसरी बन्नुभयो तपाईँहरूको साथी? यो यहीँ आउँदाखेरि बन्नुभएको कि?
होइन, यो मन्दिरमा घुम्न आएको, अनि उसलाई मेरो कुराहरू इन्ट्रेस्टिङ लागेछ, अनि मसँग चाहिँ ऊ भेटेर फोटोसोटो खिचेर उसलाई नमबुद्ध घुमाइदिएँ कि मैले, अनि त्यो खुसी भयो।
ए हजुर हजुर
जस्तो यो चण्डेश्वरीको भयो, अब बनेपा चण्डेश्वरीको यो जुन भैरव छ, अहिले पनि गयो भने देखिन्छ त्यो चित्र, यो बेताल राखेको छ, यहाँ चाहिँ भैरव छ कि महाकाली भनौँ न, त्यसको चित्राङ्कन गरेको छ, राम्रो रहेछ यो।
हजुर।
अनि यो चाहिँ तपाईँको यहाँदेखि स्टार्टिङ हुन्छ, अब यो मुक्तिनाथदेखि सुरु हुन्छ। मुक्तिनाथबाट जाँदै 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 यहाँ पुग्यो। अब तपाईँको यस्तो यस्तो बाटोहरू जाँदै अब तपाईँको यहाँ यो धौलागिरी अञ्चलको हिमाल देखिरहनु भएको छ। अनि यो एकान्तको यो जुन अन्धकार जस्तो अलिकति फोटो छ, यो हड्डीहरू हो। यो मान्छे त्यो त्यहाँ धेरै मुक्तिनाथबाट 10 दिनको यात्रामा कोही मान्छेहरू मऱ्यो भने रेस्क्यु गर्न नसक्ने ठाउँ हो कि त्यहाँ।
ए हजुर
अनि त्यतिकै ती समाधि त्यहीँ हुन्छ, अनि बालुवाले उडाउँछ, अनि त्यो हड्डीहरू निक्लिन्छ।
हजुर।
यस्तै हड्डीहरू छन् कि यहाँ, होइन।
ए हजुर।
अनि तपाईँको यस्तो छ, यो तामा कुण्ड हो। म दामोदर यो दामोदर कुण्ड, यो म यहाँ स्नान गरेँ, यहाँ जाप ताप छ, मेरो कपडाहरू यहीँ छ। अनि तपाईँको अब यो दामोदर कुण्डमा त्रिशूल एउटा गाडिदिएँ मैले। अनि यहाँ कुण्ड हो, यो भित्र, यो मन्दिरको भित्र यस्तो छ, ठुलो शालिग्राम छ कि यहाँ हजुर।
ए हजुर।
यो मन्दिरको यहीँभित्र यस्तो छ। अब नि यो कुण्डमा चाहिँ म नुहाउने, बुझ्नु भएन, नुहाएर आफ्नो पवित्र, अब के आफ्नो इच्छा हो नि त, के माग्छु त्यही भगवान्को। अब यो चाहिँ मेरो कुनै धुनीमा बसिरहेको बेलाको फोटो हो यो, तपाईँको लगभग धेरै टाढाको फोटोहरू, यो रिडी आछामतिरको हो।
हजुर
यो अघोर विद्याको चाहिँ मसान घाटको हो। यो मसान घाटमा बसेर म ध्यान गरिरहेको बेलाको।
हजुर।
अनि यो यसमा के अब मेरो के ध्यान हुनुहुन्छ, अनन्त परमात्माको ध्यान गर्नुपर्छ, भएको आत्मा हुँदैन। अनि एक पनौतीमा गएर बस्दाखेरि चाहिँ एक साधुको साधना, प्रशान्त श्रेष्ठ फोटोग्राफरले यो फोटो लिएको हो।
ए हजुर।
यस्तै छ। अब यो भैरवको हो, यो बसन्तपुर काल भैरवको।
ए हजुर,
ल म एकछिन।
हजुर, thank you, thank you हजुरलाई।